नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। 2 वर्ष अघि निलम्बनमा परेका राष्ट्र बैंकका गभर्नर अधिकारी फेरि फन्दामा। शैक्षिक योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्चमा रिट, नियुक्ति तत्काल बदर गर्नुपर्ने माग।
कांग्रेसको बैठकमा प्रचण्ड सरकार र मन्त्रीहरू निशानामा, पार्टीको शिर ठाडो हुने काम गर्न नसकेको आरोप, मन्त्री हेरफेरबारे देउवा र शेखर पक्षबीच तीव्र मतभेद।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद उत्कर्षमा। कुनै हालतमा पैसा नतिर्ने अडान लिएका उद्योगीलाई कुलमानले दिए कडा चेतावनी, रकम असुलेरै छाड्ने उद्घोष। र काठमाडौँमा जारी प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय प्रतियोगितामा प्लेअफ समीकरण पूरा। शीर्ष चारमा एपीएफ, कोशी, सुदूरपश्चिम र बागमती।
प्राइम समाचार अब विस्तारमा। गभर्नर महाप्रसाद अधिकारीको योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता दीपक राज जोशी सहित चारजनाले दायर गरेको रिटमा शुक्रबारलाई पेशी तोकिएको छ। यससँगै झण्डै 2 वर्षअघि सरकारले निलम्बन गर्दा सर्वोच्चबाटै पुनर्बहाली भएका अधिकारीको आगामी कार्यकाल पुनः सर्वोच्चमा निर्भर हुने भएको छ। पटक पटक विवादमा मुछिँदै आएका नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीमाथि पुनः अदालतमा मुद्दा दायर भएको छ। गभर्नर अधिकारीको शैक्षिक योग्यतामाथि प्रश्न उठाउँदै आज अधिवक्ता दीपक राज जोशी सहित चारजनाले सर्वोच्चमा रिट दायर गरेका हुन्। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 20 अनुसार गभर्नर पदमा नियुक्त हुन आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता बिनै अधिकारीलाई गभर्नर नियुक्त गरिएको भन्दै अधिवक्ता दीपक राज जोशी, प्रताप सिंह ठकुरी, दामोदर तिमसिना र एम प्रसाद भट्टराईले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय तथा नेपाल राष्ट्र बैंकलाई विपक्षी बनाई सर्वोच्चमा रिट दायर गरेका हुन्। योग्यता विपरीत गभर्नर अधिकारीको नियुक्ति तत्काल बदर गर्नुपर्ने रिटकर्ताको माग रहेको छ। अधिकारी विरुद्धको रिटमा शुक्रबारका लागि पेशी तोकेको छ। राष्ट्र बैंक ऐन 2058 को दफा 20 मा गभर्नर पदमा नियुक्त हुने व्यक्ति नेपालको नागरिक हुनुपर्ने, उच्च नैतिक चरित्र भएको हुनुपर्ने तथा आर्थिक, मौद्रिक, बैंकिङ, वित्तीय, वाणिज्य व्यवस्थापन, जनप्रशासन, तथ्याङ्कशास्त्र, गणित वा कानून विषयमा कम्तीमा स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्नेमा व्यवस्था छ। तर यी मापदण्ड गभर्नर अधिकारीले पूरा नगरेको रिट निवेदकहरूको दावी छ।
राष्ट्रको अर्थतन्त्र जसले मोनिटरिङ गर्छ त्यो संस्थाको प्रमुखको नै योग्यतामा प्रश्न भइसकेपछि हामी अदालत किन नजाने भनेर हामी साथीभाइ सल्लाह गरेर हामी चारजना अहिले निवेदक, रिट निवेदकको रूपमा अगाडि बढेका छौँ। सामान्य सर्वोच्च अदालतमै पनि हामीले दर्ता गर्नलाई हामीलाई अलिकति सकस नै पर्यो। हामीले अलिकति थोरै मुभमेन्ट नै अगाडि बढाउनु पर्ने स्थिति भइसकेपछि अनि बल्ल दर्ता भएको हो आज।
गभर्नर अधिकारी 2076 चैत 24 गतेको नेपाल सरकारको निर्णयबाट गभर्नर बनेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको जोडबलमा गभर्नर बनेका अधिकारीको कार्यकाल निकै उतार चढावपूर्ण रह्यो। एमालेको आर्थिक विभागमा समेत एम अधिकारीको नाममा सहभागी रहेको भन्दै उनको चौतर्फी विरोध भएको थियो। साथै विलासी वस्तु आयात रोक्ने लगायतका नीतिगत निर्णय गर्नुअघि सूचना चुहाएको आरोपमा उनलाई तत्कालीन शेरबहादुर देउवा सरकारले 2078 सालको चैतमा निलम्बन गरेको थियो। पछि सर्वोच्चको आदेशसँगै उनी पुनर्बहाली भएका थिए। सो प्रकरणपछि अदालतको आदेशले कार्यभार सम्हालेका अधिकारीको आगामी यात्रा पुनः सर्वोच्चकै हातमा पुगेको छ। अर्थात् उनको आगामी यात्रा अदालतकै आदेशले तय गर्ने निश्चित छ।
सार्वजनिक लेखा समितिले सरकारलाई संसदप्रति उत्तरदायी बनाउनुका साथै सरकारी निकायमा भएका कामको अनुगमन गरी निर्देशन समेत दिन सक्छ। तर अघिल्लो संसदमा परेका उजुरीबारे छलफल गरेर निर्णय दिने बारे समितिमा विवाद छ। कतिपय समितिका सदस्यले अघिल्लो संसदमा परेका दर्जनौं उजुरीको फर्च्यौट गरेर मात्र अगाडि बढ्न माग गरेका छन्। यद्यपि राजनीतिक दलले चासो नदेखाउँदा ती उजुरी थाँती रहेका छन्।
सार्वजनिक लेखा समितिमा 2046 सालदेखिका 130 भन्दा बढी उजुरी थाँतीरहेका छन्। तीमध्ये कतिपय उजुरी निष्क्रिय भइसकेका छन् भने अझै पनि 70 भन्दा बढी उजुरीको सुनवाई गर्नुपर्ने अवस्था छ। ती उजुरीमध्ये उदयपुर र हेटौँडा सिमेन्ट उद्योगमा भएको करोडौंको भ्रष्टाचारका उजुरी, रेल टेन्डरमा भएको भ्रष्टाचारको उजुरी, नेपाल टेलिभिजनको स्याटेलाइट खरिदमा भएको अनियमितता सम्बन्धी उजुरी तथा एमाले नेता एवं पूर्व सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा जोडिएको सुरक्षण मुद्रण केन्द्रको मेसिन खरिदमा 70 करोड मागेको अडियो टेप प्रकरणको उजुरी पनि लेखा समितिमा थाती छ। यसैगरी कोरोना महामारीका बेला स्वास्थ्य सामग्री खरिदमा अनियमितता भएको उजुरीमा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल जोडिएको उजुरी पनि लेखा समितिमा यथावत छ। ठमेल स्थित छायादेवी कम्प्लेक्स प्रालीले ऐतिहासिक सम्पदा मासेर आर्थिक अनियमितता गरेको तथा हुलाकी राजमार्ग टेन्डरमा भएको करोडौंको भ्रष्टाचारका मुद्दा लगायत दर्जनौं मुद्दा लेखा समितिमा अलपत्र छन्। यी मुद्दालाई टुङ्गोमा पुर्याएर मात्र अगाडि बढ्नुपर्ने कतिपय समितिका सदस्यले माग गरेको भए पनि अध्यक्ष ऋषिकेश पोखरेल मौन देखिएका छन्।
135मा 70वटा जस्तो 50% चाहिँ अझै रेलेभेन्ट हुनसक्छ त्यो मुद्दाहरू। मैले एकचोटि रिभ्यू गरौँ न त भनेर रिक्वेस्ट राखेर अनि त्यसमा चाहिँ त्यसलाई बाँडफाँड गरौँ यसरी राखेको थियौँ। तर अर्को त्यसमा समस्या के भयो भने हाम्रो अनुरोधलाई नकारियो। नकार्दै गर्दाखेरि अब पुराना यहाँ भएका मध्ये सबैभन्दा पुराना पार्टीले चाहिँ होइन यसरी हुँदैन, तिमीहरू नयाँ आएको छौ, तिमीहरूलाई थाहा नै छैन, यसरी कामै गर्ने होइन भनेर यसरी सबै चिजको जिम्मेवारी लिएर हुन्छ भनेर उहाँहरूले त्यो कुरालाई नकार्नु भयो।
एमालेबाट सभापति बनेका पोखरेलले आफ्ना पार्टीका नेताहरू पोखरेल, बास्कोटा, ढकाल समेत जोडिएका कारण ती मुद्दा अगाडि बढाउन उदासीन देखिएको समितिका कतिपय सदस्यको गुनासो छ। भ्रष्टाचारसँग सम्बन्धित रहेका उजुरीलाई प्राथमिकतामा राखेर छानबिन गर्नुपर्ने समितिका सदस्यको भनाइ छ।
नेतृत्व फरक होला, तर चाहिँ हिजोको जुन सार्वजनिक लेखा समितिमा उठाइएका मुद्दाहरू, आएका मुद्दाहरू पनि किनारा लाग्नुपर्छ, त्यसको पनि निरूपण हुनुपर्छ भन्ने विषयमा उठाइराखेका छ। पछिल्लो समय जे आएका छन् सार्वजनिक लेखा समितिमा जे मुद्दा आएका छन् त्यसको बारेमा बहस भएको छ। त्यो बहस पनि अहिले चाहिँ रूपमा भएको छ, सारमा भएको छैन। बहस पनि सार्वजनिक खपतको लागि भएको छ। सार्वजनिक बहसको विषय बनाएर भाषण गर्ने थलो जस्तो भएको छ। विषयवस्तु उठान हुन्छ, बैठान हुँदैन, होइन? कुनै पनि विषय उठान गरिसकेपछि कमसेकम किनारा लाग्नुपर्छ, निष्कर्षमा पुग्नुपर्छ। सम्बन्धित समितिले निर्देशन दिएपछि त्यो निर्देशनको फलोअप गर्नुपर्छ, के भयो, कार्यान्वयन प्रक्रिया कहाँ पुग्यो भन्ने विषयमा सम्बन्धित संसदीय समितिहरू जिम्मेवार छैनन्, नेतृत्व जिम्मेवार देखिँदैन।
लेखा समितिका पूर्व सभापति रामकृष्ण यादवले पनि भ्रष्टाचार र अनियमिततामा जोडिएका मुद्दालाई प्राथमिकतामा राखेर काम गर्नुपर्नेमा जोड दिएका छन्।
सार्वजनिक लेखा समिति एउटा आम जनताको विश्वासिलो समिति हो र यो समितिले अब मुलुकलाई आर्थिक दृष्टिकोणले जुन कुराहरू घाटा भइरहेको हुन्छ, आम नागरिकलाई जुन अब क्षति भइरहेको हुन्छ, त्यसलाई रोकथामको लागि नै तपाईँको समितिमा विभिन्न विषयहरूमा तपाईँको छलफल हुँदै आएको छ। विगतमा कुनै कुरा अब भएन भने यसको मतलब समितिमा छलफल गर्न आवश्यक नै छैन भन्ने त्यस्तो छैन। समितिले घचघचाइरहनुपर्छ, समितिले निर्णय गरिरहनुपर्छ र समितिले निर्णय गरेका कुरालाई राज्यले पनि मानिदिनुपर्छ।
भ्रष्टाचार अन्त्य गर्दै सुशासन दिनु राज्यको प्रमुख दायित्व हो। भ्रष्टाचार तथा विभिन्न अनियमितता भयो भनेर समितिमा नै उजुरी दिँदा समेत यसबारेमा छलफल नहुनुले समितिकै औचित्यमाथि प्रश्न खडा भएको छ।
एनसेलको सेयर बिक्री प्रकरणले तातेको माहौल अझै सेलाएको छैन। विशेष गरी संसदीय समितिलाई एनसेल प्रकरणले व्यस्त बनाइरहेको छ। आज त शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा यो प्रकरणबारे चर्काचर्की समेत भएको छ। एनसेलको 80% हिस्सेदार कम्पनी रेनोल्ड होल्डिङ्सको सेयर खरिद बिक्रीको निर्णयबारे अध्ययन गर्न उच्चस्तरीय समिति गठन भइसकेको छ। एनसेलको सेयर बिक्रीबारे पूर्व महालेखा परीक्षक टंकमणि शर्मा नेतृत्वको समितिले काम गरिरहेको छ। सत्य तथ्य पत्ता लगाउन समितिलाई एक महिनाको समय दिएको छ। मलेसियाको आजियाटा कम्पनीले रेनोल्ड होल्डिङ्सको सबै सेयर बेलायतमा हालै दर्ता भएको स्प्रेक्टलाइन नामक कम्पनीलाई बेच्ने निर्णय गरेपछि यो विषय विवादमा परेको हो। यसै सम्बन्धमा बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्मालाई बोलाएर सवाल जवाफ गरेको छ। समिति सदस्यहरूले उच्चस्तरीय छानबिन समितिको हैसियत र क्षमतामाथि प्रश्न उठाएका छन्। कतिपय सांसदले त एनसेल प्रकरण हेर्दा नेपाल देश नै जुनसुकै बेला खरिद बिक्री हुन सक्ने सन्देश गएको सम्म भन्न भ्याए।
यो टेल्को चलाउनको लागि नेपालमा वैदेशिक लगानी साँच्चैमा कतिको भित्रियो र त्यसले साँच्चैकोमा कति अर्ब बाहिर लग्यो, त्यो उत्तर आज हामीलाई चाहिन्छ। किनभने यो पर्सपेक्टिभमा न कसैले हेरेको छ र हामीले यो पर्सपेक्टिभबाट सोध्छौँ भनेर भन्दा भन्दै पनि यदि हाम्रा मन्त्रालयका साथीहरू म आउँदिनँ, त्यसमा विषयगत सरोकार छैन भने चाहिँ हामीले स्पष्टीकरण माग पनि गर्नु पर्यो।
जनस्तरबाट पनि, राजनीतिक पार्टीहरूबाट पनि यसलाई हामीले जोड दिएको भए हामी यसरी यो अप्ठ्यारो परिस्थितिमा पुग्ने थिएनौँ। त्यसकारणले हामीले यो कुरालाई सैद्धान्तिक रूपले जबसम्म हामी पूर्णता प्राप्त गर्दैनौँ, सैद्धान्तिक रूपले जबसम्म हामी स्पष्ट हुन सक्दैनौँ, तबसम्म हामीले नेपालमा कुनै कुराबाट पनि पार लाउन सक्दैनौँ।
सांसदहरूको कडा टिप्पणीको जवाफ दिँदै मन्त्री शर्माले छानबिन समितिलाई विश्वास गर्नुपर्ने बताइन्। सेयर बिक्रीमा कानून बमोजिम काम नभएको पाइए जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउने मन्त्रीको प्रतिबद्धता छ।
लगानीकर्ता जो हुन्छ, लगानीकर्ताले विद्यमान कानुन अनुसार पालना गरी सोही अनुसार निवेदन दिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरिमा यो त धेरै अब केही भइहाल्ला कि, फेरि एउटै परिवारमा आएर अब राज्य राजस्वबाट ठगिएला कि, करबाट ठगिएला कि भन्ने चाहिँ चिन्ता उठाउनु भएको छ। त्यो विषयमा त्यस्तो ठगिने विषय हुन्छ भन्ने मलाई लाग्दैन।
समिति बैठकमा उपस्थित नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले दूरसञ्चार कम्पनी खरिद बिक्री पूर्व जानकारी गराउनु पर्ने प्रावधान भए पनि एनसेल खरिद बिक्री पूर्व आफूहरूलाई जानकारी नगराइएको स्पष्ट पारेका छन्।
प्राधिकरणको कम्प्लायन्स नभइकन सिधै ट्रान्सफरको रेकर्डहरू स्वामित्व परिवर्तन भए देखेर हामीले नियमावली विनयावली सम्मेलन गरेर कम्पनी र उद्योग विभागलाई अनुरोध गरेका छौँ कि यो विवरणहरू हाम्रो स्वीकृति पश्चात मात्र गरिदिनु होला भनेर चाहिँ हामीले जानकारी गराएका छौँ। हजुर।
सन् 2016मा तत्कालीन माउ कम्पनी स्विडेनको टेलिया सोनेराले एनसेलमा रहेको 80% सेयर 1 खर्ब 44 अर्ब 7 करोड रुपैयाँमा मलेसियन कम्पनी आजिएटालाई बिक्री गरेको थियो। तर अहिले सोही सेयर जम्मा 6 अर्ब रुपैयाँमा बिक्री गरिएको छ। सेयर मूल्यमा आकाश पातालको फरक गरेर नेपाल राष्ट्रलाई ठगिएको आशंका गरिएको छ।
नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमाल विवादमा तानिएका छन्। उनले आर्थिक चलखेल गरी अपारदर्शी रूपमा आइपिओ निष्कासन गर्न अनुमति दिएर गैर जिम्मेवारीपूर्ण काम गरेको आरोप लागेको छ। उनको सम्पत्ति समेत छानबिन गर्न संसदीय समितिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिएको छ।
मिनी संसद अर्थात् संसदीय समितिले बोलाएपछि प्रधान सेनापतिदेखि प्रधानमन्त्रीसम्म लुरुक्क परेर बयान दिन पुग्छन्। तर शक्तिको उन्माद देखाउँदै लाभको खेती गरिरहेका नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालले संसदीय समितिलाई नै बहिष्कार गरिदिएका छन्। कहिले कमिसनको चक्करमा फसेको त कहिले अपारदर्शी रूपमा विभिन्न कम्पनीलाई आइपिओ खोल्न अनुमति दिएको भन्दै विवादमा तानिएका उनलाई सार्वजनिक लेखा समितिले बिहिबार छलफलका लागि बोलाएको थियो। तर उनी सफाई दिन त परको कुरा सम्पर्कमा समेत नआई बैठकलाई बेवास्ता गरेर हिँडेका छन्। हमाल बैठकमा अनुपस्थित भएपछि समितिले गम्भीर ध्यानाकर्षण भएको भन्दै संसदीय समितिप्रतिको गैर जवाफदेहिता र आम नागरिकप्रतिको अपमान भएको ठहर गरेको छ। समितिले हमालको सम्पत्ति छानबिन गर्न र 30 दिनभित्र समितिलाई विवरण उपलब्ध गराउन भनेको छ। समितिले अख्तियारलाई समेत उनका विषयमा छानबिन गर्न निर्देशन दिएको छ।
नेपाल धितोपत्र बोर्डका अध्यक्षले आर्थिक चलखेल गरी अवाञ्छित र अपारदर्शी रूपमा विभिन्न कम्पनीहरूलाई प्रिमियम मूल्यमा प्राथमिक सेयर आइपिओ ल्याउन अनुमति दिएर गैर जिम्मेवारीपूर्ण काम गरेको भनी व्यापक रूपमा जनगुनासो रहेको र समितिमा सो सम्बन्धमा कुरा उठेकोले उहाँको सम्पत्ति शीघ्र छानबिन गर्न र सोको जानकारी समितिलाई उपलब्ध गराउन समितिको बैठक सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन गर्दछ।
हमाल अनुपस्थित भए पनि बैठकले घाटामा गएर पनि पुनर्मूल्याङ्कन गरी मूल्य बढाएर सेयर बिक्री गर्ने र सर्वसाधारण लगानीकर्ता अत्याधिक जोखिममा पर्न सक्ने भएकाले त्यस्तो अवस्था आउन नदिने गरी काम गर्न धितोपत्र बोर्डलाई निर्देशन दिएको छ। लेखा समितिलाई अटेर गर्ने हमाल चाहिँ तिनै व्यक्ति हुन् जसमाथि एउटा होइन दर्जन बढी आरोप लागेको छ। उनले बिमा कम्पनी, सिमेन्ट र होटलसँग पैसा मागेको समेत विषय बाहिरिएको थियो। आर्थिक लेनदेनको आरोप लागेपछि उनलाई अर्थ मन्त्रालयले समेत स्पष्टीकरण सोधेको थियो। थाइल्यान्डको एआइटीबाट एमबिए गरेका हमालले सुरुमा पुँजी बजारमा सुधार गर्ने कोसिस गरे पनि पछिल्लो समय निजी फाइदाका काममा मात्र केन्द्रित भएको उनीमाथि आरोप लाग्दै आएको छ। यसअघि बोर्डका तत्कालीन अध्यक्ष भीष्मराज ढुङ्गाना सर्वोत्तम सिमेन्टको सेयर खरिद बिक्री प्रकरणमा विवादमा आएपछि उनलाई बर्खास्त गरिएको थियो। हमाल पनि त्यही लाइनमा पुगेको जानकारहरू बताउँछन्। हमाल कमिसनको चक्करले मात्र विवादमा तानिएका छैनन्, उनको नागरिकता पनि विवादमा तानिएको छ र रवि लामिछानेले झैं हमालमाथि पनि विदेशी नागरिकता छाडेपछि प्रक्रिया पूरा नगरी पुरानै नागरिकता प्रयोग गरेको आरोप लागेको छ। उनी लामो समयसम्म थाइल्यान्डमा त्यहाँको स्थायी आवासीय सुविधा उपभोग गरेर बसेका व्यापारी हुन्। अघिल्ला अध्यक्ष भीष्मराज ढुङ्गानामाथि गम्भीर आरोप लागेपछि रिक्त पदमा विभिन्न शक्ति केन्द्र र व्यापारी घरानिया तथा बिचौलिया दीपक भट्टको सिफारिसमा अर्थमन्त्री जनार्दन शर्माले हमालको नियुक्तिमा समर्थन जनाएका थिए। उनले पछिल्लो दिनमा काभ्रे प्लान्चोक जिल्लाको पातले खेतमा हिमालयन रिसोर्ट खोलेका छन्। यो रिसोर्ट नेपाल सहितका थाइल्यान्ड, अमेरिका, चीन, सिङ्गापुर, कतार लगायत 16वटा मुलुकमा खोलिएका छन्। उनको सम्पत्तिसँगै नागरिकताको विषयमा पनि छानबिन गर्नुपर्ने आवाज उठेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसभित्र मन्त्री हेरफेर गर्ने विषयमा दुईधार देखिएको छ। पार्टी सभापति शेरबहादुर देउवा तत्काल पार्टीबाट मन्त्री बनेकाहरूलाई नफेर्ने अडानमा छन् भने शेखर कोइराला समूहका नेताहरू मन्त्री मात्रै होइन सरकार नै बदल्नुपर्ने पक्षमा उभिएका छन्। उनीहरूले प्रचण्ड सरकार र कांग्रेसबाट बनेका मन्त्रीहरूको चर्को आलोचना गरेका छन्।
लामो समयपछि बसेको नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठकमा पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको काम प्रभावकारी नभएको भन्दै मन्त्री फेरबदल गर्नुपर्ने विषय चर्को रूपमा उठेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कार्यक्षमता कमजोर भएका मन्त्रीहरूलाई तत्काल हटाएर मन्त्री परिषद पुनर्गठन गर्न खोजिरहेका बेला बिहिबारदेखि सुरु भएको बैठकमा कङ्ग्रेसले मन्त्रीहरूको कार्य सम्पादनलाई लिएर समीक्षा सुरु गरेको छ। बैठकमा स्वयं प्रधानमन्त्रीले नै मन्त्रीहरूकै कारण सरकारले काम गर्न नसकेको सार्वजनिक गरेपछि यसबारे पार्टीभित्र गम्भीर छलफल गरेर निर्णय लिनुपर्ने पक्षमा संस्थापन इतर पक्ष लागि परेका छन्। पार्टीबाट सरकारमा गएकाहरूले कङ्ग्रेस जनतामा जाँदा यो यो काम गर्यौं भन्ने सकारात्मक कामहरू एउटै नभएको भन्दै यसमा पार्टीले तत्काल पुनर्विचार गर्दै सही निर्णय नलिए कङ्ग्रेस पार्टी थप कमजोर हुने शेखर गगन पक्षको निष्कर्ष छ।
आम रूपबाट नेपाली जनतामा जो निराशा, अविश्वास र असन्तुष्टि देखिएको छ त्यो चाहिँ नि बिस्तारै के छ भने विद्रोहमा परिणत हुँदैछ। त्यसलाई सम्बोधन गर्ने नेपाली कङ्ग्रेसको कार्यक्रमको जरुरी छ र यो आउने महासमितिले एउटा निश्चित त्यो अवधारणासहित जाओस्।
सरकारको स्वयं नेतृत्व गरेको प्रधानमन्त्रीले नै त्यो कुरा बोलिसकेपछि उहाँ आफैले यो टेकन फर ग्रान्टेडको रूपमा कुनै पनि दलको मन्त्रीहरूलाई लिइरहनुहुन्छ होला भन्ने लाग्दैन। एउटा अर्को पार्टी नेतृत्व, पार्टीको यो मूल नेतृत्व सँगसँगै पार्टीको केन्द्रीय समितिका चाहिँ अग्रज तथा साथीहरूले उठाएको विषयहरूलाई पनि हेर्ने हो भने अब खालि मन्त्री बन्नका लागि, भित्तामा फोटो देखाउनका लागि मात्रै, झुन्डाउनका लागि मात्रै मन्त्री बन्ने कुराका लागि पार्टी पनि अब त्यसमा चाहिँ राजी छैन।
अझ संस्थापन इतर पक्ष त मन्त्री मात्रै होइन, सरकार नै परिवर्तन गर्नुपर्ने पक्षमा पछिल्लो समय भेला र छलफल गर्दै आइरहेका छन्। मन्त्री हेरफेरबारे पार्टी सभापति शेरबहादुर देउवा भने अनिच्छुक देखिएका छन्। महासमिति बैठकमा चर्को असन्तुष्टिको सामना गर्नुपर्ने डरका कारण तत्काल मन्त्रीहरू हेरफेर नगर्ने पक्षमा छन्। कङ्ग्रेस बैठकमा पार्टीका मन्त्रीहरूको कार्य सम्पादनमाथि एजेन्डा नै बनाएर छलफल गरिरहेको छ। प्रधानमन्त्रीले त्यसो भने पनि पार्टी सभापति देउवा भने तत्काल मन्त्री हेरफेर गर्ने मनस्थितिमा नरहेको देउवा पक्षधरका नेताहरूले बताएका छन्। उद्योग मन्त्री समेत रहेका रमेश रिजाल भन्छन्, सभापतिज्यू अहिले त्यो मोडमा हुनुहुन्न।
पार्टी सभापतिको त यो गठबन्धन निरन्तर चल्ने हो, मन्त्रीहरू आवश्यकता अनुसार मन्त्रीहरू हेरफेर पनि हुन सक्छ, तर अहिले हेरफेर हुने कुरो छैन।
तर संस्थापन पक्षकै अर्का नेता मिन विश्वकर्माले भने मन्त्री फेरबदल गर्ने अधिकार पूर्ण रूपमा प्रधानमन्त्रीमा हुने भए पनि गठबन्धनको सरकार भएका कारण प्रधानमन्त्री एक्लैले त चाहेर पनि मन्त्री फेरबदल हुन नसक्ने सङ्केत गरे। प्रधानमन्त्रीले पार्टी सभापतिसँग यसबारे कुराकानी गरेको तर पार्टीको महासमितिको बैठक पनि आउँदै गरेका कारण तत्काल त्यो नहुने उनको भनाइ छ।
सफलता र असफलताको दोष र गुण दुईटै, पुरस्कार र सजाय दुईटै प्रधानमन्त्रीले लिने भएको हुनाले प्रधानमन्त्रीले आफ्नो अनुकूलको मन्त्री परिषद चाहिन्छ। आफ्नो दलको मात्रै नभएको हुनाले अरू दलबाट आउने मन्त्रीहरू पनि प्रधानमन्त्रीलाई सहयोग गर्ने, सहयोग गर्न सक्ने, सहयोग गर्न चाहने मन्त्री हुनुपर्छ भन्ने मान्यता हाम्रो पनि हो, प्रधानमन्त्रीको पनि रहेको छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीले गठबन्धनका दलहरूसँग छलफल गरेर जुनसुकै बेला नै मन्त्री परिषद हेरफेर गर्न सक्नुहुन्छ भन्ने हाम्रो दृष्टिकोण छ।
सरकारले एक वर्ष पुरा गरेको अवसरमा मङ्गलबार प्रधानमन्त्री प्रचण्डले कार्यक्षमताका आधारमा मन्त्री परिवर्तन गर्ने जनाउ दिएका थिए। सत्ता साझेदार दल मध्येको प्रमुख दल नेपाली कङ्ग्रेसको 8 मन्त्री सरकारमा छन्।
यसमा अधिकांश देउवा पक्षका नेताहरू छन्। त्यसैले पनि देउवा महासमिति बैठक अघि आफ्ना मन्त्रीहरू नचलाउने पक्षमा देखिएका छन्। कङ्ग्रेसको महासमिति बैठक चौथो पटक सारेर फागुन 7 देखि 10 मा तय गरिएको छ। काङ्ग्रेसभित्रै सुशासन, आर्थिक सुधार, संविधान कार्यान्वयनका लागि कानुन निर्माण, सार्वजनिक सेवाको क्षेत्रमा जनतालाई दिने सुविधा र राजनीतिक नियुक्ति लगायतका क्षेत्रमा सरकारले प्रभावकारी काम गर्न नसक्दा आम जनतामा निराशा बढाएको भन्दै कङ्ग्रेसभित्रै सरकारप्रति चर्को असन्तुष्टि छ।
करिब एक वर्ष अघि पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा 72 जनाको निधन भयो। उक्त दुर्घटनाले नेपाली आकाश असुरक्षित छ भन्ने सन्देश विश्वभर गयो। सरकारले किन दुर्घटना भयो भनेर आयोग गठन पनि गरेको थियो। आयोगले मानवीय त्रुटिका कारण दुर्घटना भएको ठहर गर्दै आज प्रतिवेदन सरकारलाई बुझाएको छ। अघिल्लो वर्षको माघ 1 गते काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटना भयो। पोखरा विमानस्थलबाट नजिकै रहेको सेती खोजमा दुर्घटना हुँदा त्यसमा सवार सबै 72 जनाको निधन भएको थियो। नेपालको विमान दुर्घटनाको इतिहासमा निकै डरलाग्दो र भयावह मानिएको उक्त दुर्घटना कसरी हुन पुग्यो भन्ने कुराले धेरैलाई अचम्मित बनाएको थियो। पटक पटक भइरहने यस्ता दुर्घटना न्यूनीकरण गर्न र उक्त दुर्घटनाको कारण पत्ता लगाउन सरकारले पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरेको संयोजकत्वमा जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगले यति एयरलाइन्सको विमान दुर्घटना मानवीय त्रुटिका कारण भएको निष्कर्ष निकालेको छ। झन्डै एक वर्षपछि बिहिबार आयोगले प्रतिवेदन तयार पारेर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई हस्तान्तरण गरेको छ। जाँचबुझ आयोगले ब्ल्याक बक्स, ककपिट, भोइस लगायत सबै विषयको अध्ययन अनुसन्धान गरेको जाँचबुझ आयोगका संयोजक घिमिरेले दावी गरेका छन्। विस्तृत अध्ययन गर्दा मानवीय अर्थात् विमान चालक र सहचालकको गल्तीका कारण दुर्घटना भएको उल्लेख गरिएको छ।
ककपिट भोइस रिकर्डरले चाहिँ नि त्यहाँभित्र पाइलट, को पाइलट र पाइलट र चाहिँ नि के अरे एटेन्डेन्ट, फ्लाइट एटेन्डेन्ट, स्टुवार्ड, एयर होस्टेजको बिचमा के के कुरा भयो भन्ने सबै रेकर्ड त्यहाँ चाहिँ भइरहेको हुन्छ। त्यसलाई हामीले सुन्ने काम चाहिँ गरेको। यस्तो सेन्सिटिभ कुरा हुन्छ कि यो ब्ल्याक बक्स त्यो नै एउटा मेन आधार हो इन्भेस्टिगेसनको।
प्रतिवेदन बुझ्दै मन्त्री किराँतीले आयोगले दिएको सुझाव कडाइका साथ मन्त्रालयले कार्यान्वयन गर्ने र मातहतका निकायलाई पनि निर्देशन दिने बताए।
र यहाँहरूले हामीलाई दिएको सुझावहरू हामी अक्षरशः पालना गर्ने, मन्त्रालयले के गर्नुपर्ने, नागरिक उड्डयनले के गर्नुपर्ने, हवाई क्षेत्रका कम्पनीहरूले के गर्नुपर्ने, हामी यसलाई कडाइका साथ हामी निर्देशन पनि हाम्रो तर्फबाट गर्छौँ र यहाँको सुझावलाई हामी पालना गर्छौँ।
पोखरामा गत वर्ष माघ 1 गते विमान दुर्घटना भएपछि सरकारले पूर्व सचिव घिमिरेको संयोजकत्वमा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। पोखराको दुर्घटनासहित हवाई दुर्घटनाको संख्या 104 पुगेको छ। 2012 वैशाखमा पहिलो पटक सिमरामा भारतको कलिङ्गा एयर दुर्घटना भएको थियो। हरेक दुर्घटनापछि आयोग बन्छ, प्रतिवेदन सरकारलाई बुझाइन्छ, तर दुर्घटना न्यूनीकरणको प्रयास भने हुँदैन।
महिलाका लागि अभिशाप बनिरहेको छ घरेलु हिंसा। झनभन्दा झन विकराल रूप लिँदै गएको छ। हिंसाकै कारण महिलाले मान्छेको रूपमा सामान्य अधिकार पाउन पनि सङ्घर्ष गर्नुपर्ने अवस्था छ। विज्ञान र प्रविधिले विश्व खुम्चिँदै गए पनि महिलामाथि हिंसाको दायरा झन झन फराकिलो हुनु चिन्ताको विषय बन्दै गएको छ। दुःखको कुरा त के छ भने महिलाहरूका लागि आफ्ना श्रीमान नै घातक बन्दै गएका छन्।
गत शुक्रबार बिहानदेखि आइतबार अपराह्नसम्म सिन्धुलीकी एक महिलालाई मरणासन्न हुने गरी पिटिएको घटना अहिले चर्चामा छ। कमलामाई नगरपालिका 4 ढकाल गाउँकी शारदा थापालाई स्थानीय केही युवाले ऋण नतिरेको भन्दै 3 दिनसम्म पिँढीको खाँबो र बिजुलीको पोलमा बाँधेर कुटपिट गरेपछि शरीरको आधा भाग पोलको डोरीमै बेरिएको अवस्थामा प्रहरीले उद्धार गर्यो। प्रहरीका अनुसार शारदाका श्रीमान सन्तोष थापाले स्थानीयसँग 1 करोड 25 लाख ऋण लिएका थिए। लिएको ऋण दम्पतिले काठमाडौँमा जग्गा किन्न खर्च गरेका थिए। ऋण नतिरी थापा दम्पति सम्बन्ध विच्छेदको प्रक्रियामा गएपछि युवाहरूले शारदालाई 3 दिनसम्म यातना दिइरहे। ऋण त उनका श्रीमानले नै लिएका थिए, तर त्यसको भागीदार बनाइयो शारदालाई।
मलाई कसैले सोधे बिना उनीहरूले पैसा दिएछन्। अनि मैले के गरी ल्याइस् भन्दा पनि ऊ पनि नखुलाउने, उनीहरूले कसरी दिएको प्रमाणसहित ल्याऊ भन्दा नखुलाउने, बाहिर बाहिर कुटेर पिटेर यसरी कागज गराएर चेक कटाएर राखे। त्यसपछि हाम्रो द्वन्द्व चलेर, हाम्रो द्वन्द्व चल्यो घर व्यवहारभित्र।
अनि चलिसकेपछि चल्दा चल्दै गर्दाखेरि हिजो अस्ति हामीलाई अदालतबाट अदालतमा उसलाई उठायो बहाना बनाएर उनीहरूको टोली टिम मिलेर त्यसपछि गएर मलाई लगेर बन्धक बनाएर मेरो मोबाइलसम्म नियन्त्रण सबै मेरो सरसामान नियन्त्रणमा छ उनीहरूको।
शारदा त महिलामाथि हुने हिंसाको एउटा उदाहरण मात्र हुन्। महिलामाथि हुने हिंसा, त्यसमा पनि घरेलु हिंसाको तथ्याङ्क पछिल्लो समय विकराल बन्दै गएको छ। नेपाल प्रहरीको लैङ्गिक हिंसा सम्बन्धी तथ्याङ्क पत्र अनुसार 2077-78मा 19,013 उजुरी दर्ता भएकोमा घरेलु हिंसामा 14,200 मुद्दा दर्ता भएको थियो। त्यस्तै आर्थिक वर्ष 2078-79मा 21,568 उजुरी दर्ता भएकोमा 17,000 त घरेलु हिंसा विरुद्ध नै मुद्दा दर्ता भएको थियो। आर्थिक वर्ष 2079-80 को तथ्याङ्क हेर्ने हो भने जम्मा 20,879 लैङ्गिक हिंसा विरुद्धको उजुरी परेकोमा 16,519 घरेलु हिंसाको मुद्दा दर्ता भएको छ। यसमा पनि सबैभन्दा धेरै मधेस प्रदेशमा घरेलु हिंसा हुने गरेको छ। त्यसै गरी महिला पुनर्स्थापना केन्द्र ओरेकको प्रकाशन अन्वेषी 2080 को तथ्याङ्क हेर्दा सबैभन्दा धेरै 77% महिला श्रीमानबाटै हिंसाका शिकार भइरहेका छन् भने 22% परिवारबाट हिंसा भएको छ। 82% साक्षर महिला नै हिंसामा परेका छन् भने 26देखि 35 वर्ष उमेर समूहका 38% महिला हिंसामा परेका छन्। त्यसमा पनि 89% विवाहित महिलाले अनेक हिंसाको सामना गर्नु परेको छ। यसरी महिलाहरू अन्जान मानिसबाट भन्दा पनि आफ्ना भनौदाबाटै पीडित बनिरहेका छन्।
वैवाहिक बलात्कारका घटनामा चाहिँ श्रीमानले महिलाको शरीरलाई चाहिँ जसरी पनि उपभोग गरे पनि हुन्छ, त्यो चाहिँ परिवार र के अरे श्रीमानको चाहिँ निजी सम्पत्ति हो भन्ने तरिकाले हेर्ने दृष्टिकोणका कारणले चाहिँ महिलाहरूलाई चाहिँ अब यो यौन सम्बन्धको लागि, विशेष गरेर यौन सम्बन्धको लागि एकदमै बाध्य बनाउने, जस्तोसुकै जुनसुकै अवस्थामा, कतिपय अवस्थामा त हामीले के पनि पाएका छौँ भने यो वैवाहिक बलात्कारको घटनामा चाहिँ श्रीमानले सबै भनौँ न जोसुकै परिवारका सदस्यहरू हुँदा पनि ऊ चाहिँ जस्तोसुकै अवस्थामा पनि यौन सम्बन्धको लागि तयार भइदिनु पर्ने।
ओरेकको प्रकाशन अन्वेषी 2079 को तथ्याङ्क हेर्दा सबैभन्दा धेरै 93% विवाहित महिला हिंसामा परेका छन् भने 78% त साक्षर महिलामाथि नै हिंसा भएको छ। यसमा पनि हिंसाले सबैभन्दा धेरै मानसिक असर पुगेको पाइन्छ। महिलाहरू आफ्नै श्रीमान र घर परिवारबाट नै सुरक्षित छैनन्। राज्यबाट हिंसामा परेका महिलाको सुरक्षाका लागि कुनै पनि व्यवस्था नहुँदा पीडित महिलाहरू बाहिर आउनै डराइरहेका छन् भने पीडक खुलेआम हिँडिरहेका छन्, जसकारण दण्डहीनताले समाजमा प्रश्रय पाउँदै आएको छ।
संचार मन्त्रालयले बेरुजु सल्टाउने भन्दै इन्टरनेट सेवा प्रदायकहरूको विदेशी मुद्राको सतही सिफारिस रोक्दा सेवा नै ठप्प हुने स्थिति आएको छ। मर्मत सम्भारको शुल्कमा रोयल्टी र ग्रामीण दूरसञ्चार विकास कोष दस्तुर इन्टरनेट केबल प्रदायकले नतिरेको सरकारको आरोप छ। तर कानुनी व्यवस्थालाई देखाउँदै सञ्चार मन्त्रालय र प्राधिकरणको निर्देशन मान्न सेवा प्रदायकहरू तयार नहुँदा समस्या देखिएको हो।
सरकार र इन्टरनेट केबल प्रदायक बीचको विवादका कारण नेपालको इन्टरनेट सेवा रोकिने जोखिम बढेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अन्तर्राष्ट्रिय ब्यान्डविथ बेचिरहेका भारतीय कम्पनीहरूलाई तिर्नुपर्ने विदेशी मुद्राको सटही सिफारिस करिब 9 महिनादेखि दिएको छैन। डाटा, एयरटेल जस्ता अपस्ट्रिम नेटवर्क सेवा प्रदायकलाई तिर्नुपर्ने रकम करिब 3 अर्ब पुगिसकेको छ। यता मन्त्रालयले इन्टरनेट सेवाको मर्मत सम्भारमा कर छलिएको भन्दै छानबिन समिति बनाएर 9वटा सेवा प्रदायकबाट रोयल्टी, राजस्व तथा आरडीटीएफ दस्तुर गरी 2 अर्ब 46 करोड रुपैयाँ असुल्न दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ।
केही बाँकी छ कि छैन भन्ने बारेमा सन्देह भई मन्त्रालयले अध्ययन गर्दाखेरि 11वटा सेवा प्रदायकहरूको अध्ययन गर्दा 2वटाबाट क्लियर भएको र अरू 9वटाको चाहिँ बाँकी देखियो बक्यौता र त्यो बारेमा उहाँहरूलाई जानकारी पनि गराइसकिएको छ। र यो बक्यौताको बारेमा जुन उहाँहरूले तिर्न बुझाउन राजस्व राज्यलाई छ त्यो उठाउने दायित्व पनि, उठाउन सहयोग गर्ने दायित्व पनि मन्त्रालयको भएको र नियममा जे व्यवस्था छ त्यो नियमको कार्यान्वयन गर्न मात्रै मन्त्रालयले खोजेको हो।
मन्त्रालयको पत्र अनुसार प्राधिकरणले तुरुन्तै इन्टरनेट सेवा प्रदायकहरूलाई मर्मत सम्भार शुल्कको रोयल्टी तथा आरडीटीएफ दस्तुर एकिङ गर्न पत्र काटेको छ। तर कानुनी व्यवस्थालाई देखाउँदै सञ्चार मन्त्रालय र प्राधिकरणको निर्देशन मान्न सेवा प्रदायकहरू तयार छैनन्। उनीहरूका अनुसार तिर्नुपर्ने सबै राजस्व भुक्तानी भइसकेको छ।
संसदको एउटा कमिटीले चाहिँ दिएको वार्षिक प्रतिवेदन र त्यो वार्षिक प्रतिवेदन फेरि संसदले पास गर्नुपर्ने रहेछ, त्यो पास पनि भइसकेको स्थितिमा होइन? त्यो त कानुनै बनिसक्यो एक किसिमले। संसदले पास गर्यो भनेपछि एउटा कि सङ्कल्प कि कानुन बनिया हुन्छ। भनिसकेपछि त्यसलाई किन चाहिँ बुक्समा देखाएर जहिले पनि चाहिँ हाम्रो चाहिँ घाँटीमाथि चाहिँ तरबार झुन्ड्या जस्तो तिर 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 तिर्नै नपर्ने चिजहरू होइन। एउटाले कसैले व्यवसाय गरेको छ भने उसले एउटा आँटेर गरेको हुन्छ होइन, सरकारको नियम यो छ, यसमा ट्याक्स लाग्ने, यसमा छुट्याएर गरेको हुन्छ। आज चाहिँ त्यो चिज चाहिँ सहमति अनुसारको संसदले सुद्धा भनिसकेको कुरामा अहिले आएर होइन त्यो त ऊ छ बाँकी छ होइन, त्यो तिर भन्न त हामी के घरबाट पैसा ल्याएर तिर्छौँ र?
सरकारले आर्थिक वर्ष 2075-76 को बजेट वक्तव्यबाट इन्टरनेट सेवामा 13% दूरसञ्चार सेवा शुल्क लिने व्यवस्था गरेको थियो। करको दर लागू हुने दिन 1 साउन 2075 देखि बढ्ने गरी सेवा प्रदायकले इन्टरनेटको बढ्ने मूल्य सार्वजनिक गरे। तर इन्टरनेटको मर्मत सम्भार गैर दूरसञ्चार सेवा बन्ने र त्यस बापतको आयमा रोयल्टी र आरटीडीएफ दस्तुर तिर्नु नपर्ने भएपछि इन्टरनेट सेवा प्रदायकहरू साबिककै मूल्यमा इन्टरनेट दिन तयार भए। तर अहिले सरकारले विगतमा भएको सहमति र निर्णयहरूलाई व्यवस्था गर्दै इन्टरनेट मर्मत सम्भारको शुल्कमा रोयल्टी र आरटीडीएफ दस्तुर तिर्न दबाफ दिएको प्राधिकरणको भनाइ छ।
सार्वजनिक लेखा समितिले जुन मेन्टेनेन्सहरूको पैसा चाहिँ गैर दूरसञ्चार सेवा हो, यसमा तिर्नु पर्दैन भन्छ नि, त्यो सञ्चार मन्त्रालयले त्यसलाई चाहिँ अगाडि बढाइरहेको छैन नि जुन प्रक्रिया। एनटिएको भनाइ के छ भने कि सञ्चार मन्त्रालयले मिनाको लागि प्रोसेस अगाडि बढाउनु पर्यो पहिला, र सार्वजनिक लेखा समितिले भने जस्तै गरेर चाहिँ ऐनमै सुधार गरेर अब यो समस्यालाई चाहिँ हल गर्नु पर्यो, कि चाहिँ सार्वजनिक लेखा समितिको कुरा ठिक छैन भने चाहिँ यो हुन सक्दैन भनेर उसलाई लेखेर पठाउनु पर्यो र उसलाई असुल गर्नु पर्यो, सेवा प्रदायकलाई असुल गर्न लाउनु पर्यो होइन।
दूरसञ्चार नियमावली 2054 को दूरसञ्चार सेवाको अनुसूचीभित्र पनि मर्मत सम्भार सेवा समावेश छैन। नियमावलीको नियम 26 को स्पष्टीकरणमा दूरसञ्चार सेवा प्रदान गरे बापतको आम्दानीलाई सेवा प्रदायकको वार्षिक कुल आम्दानी मानिने उल्लेख छ। सोही आम्दानीको 4% हुन आउने रकम रोयल्टी र 2% र आरटीडीएफ दस्तुरका रूपमा तिर्नुपर्ने नियम छ। मन्त्रालय मातहतको समितिले यसअघि दूरसञ्चार रोयल्टी बेरोजुको सम्बन्धमा support charge, annual maintenance technical charge र मोनिटरिङ चार्ज जस्ता गैर दूरसञ्चार सेवामा आरटीडीएफ र रोयल्टी नलाग्ने देखिएको भन्दै बेरुजु लगायत हटाउन निर्देशन जारी गरेको थियो। यही विरोधमा मन्त्रालय र सेवा प्रदायक बीच असमझदारी कायम भएको छ, जसको मारमा उपभोक्ता पर्ने अवस्था आउँदा समेत सरकारवाला संवेदनशील बन्न सकेका छैनन्।
बाराको कलैया स्थित प्रादेशिक अस्पतालको व्यवस्थापन समिति र अस्पतालका चिकित्सकको चरम लापरवाहीका कारण बिरामीले शास्ति बेहोर्नु परेको छ। व्यवस्थापन समितिको गैर जिम्मेवारका कारण उपचार गर्न अस्पताल पुगेका बिरामीहरू चिकित्सक र औषधिको अभावमा अन्यन्त्र जानुपर्ने बाध्यता छ।
प्रदेश सरकारको मातहतमा रहेको बाराको कलैया उपमहानगरपालिका 1 स्थित कलैया प्रादेशिक अस्पताल नाममा मात्र सीमित हुँदै गएको छ। अस्पताल व्यवस्थापन समितिको लापरवाही र गैर जिम्मेवारीपनका कारण बिरामीले समयमा उपचार समेत पाएका छैनन्। अस्पतालमा उपचारका लागि बारा लगायत छिमेकी जिल्लाबाट बिरामीहरू पुग्ने गरेका छन्, तर अस्पतालमा समयमा चिकित्सक नहुँदा र औषधि समेत नपाउँदा बिरामीहरू अन्यन्त्र जान बाध्य छन्। ओपिडी सेवामा समयमा चिकित्सक नपुग्दा बिरामीहरू छटपटाउनु पर्ने पीडा छ। 10 बजे टिकट लिएर चेक जाँचका लागि बसेका बिरामीले 1 बजेसम्म पनि उपचार सेवा नपाउँदा शास्ति खेप्नु परेको छ। चिकित्सकको लापरवाहीका कारण बिरामीको बिचल्ली मात्र नभई प्रसुति सेवा लिन पुगेका महिलाहरूको ज्यान समेत जोखिममा पर्ने गरेको छ।
बच्चा के ऑपरेशन कैलक, एहिमे बच्चामे नुकसान हो गेल एगो, ठीक बा। वो सही से वो दाबते दाबते ओकर अथी हो गेल, रोवे ना सकल लइका, ठीक बा। ऑपरेशन कैलक, बच्चा रोवे ना सकल, ओकरा बाद में बच्चा मर गल। एहिमे ओकर ऑपरेशन कैलक, ओकरा ऑपरेशन में से पीप बहताटे, पानी बहताटे, पानी बहला के बाद में सही से इलाज नहीं करल।
12 बजे आवता लोग, अपना कुर्सी पर बैठता लोग, तो ये बात है कि 12 बजे बैठी तो लोग तो 2 दिन आराम कैलक लोग विदा बना रख, तब ये लोग टाइम में बैठे चाहिए ना बैठे चाहिए। तो ऐसे बीमारी के दुख बात है, हमनी के जो बूढ़ा लोग के दवा दारू मिले के चाहिए, मिलत नहीं के।
त्यस्तै प्रादेशिक अस्पतालमा समयमा औषधि खरिद प्रक्रिया नहुँदा औषधिको अभाव हुने गरेको छ। सरकारले 98 प्रकारका औषधि निशुल्क पाउने व्यवस्था गरेको छ, तर कलैया प्रादेशिक अस्पतालका लागि समयमा औषधि खरिद प्रक्रिया अगाडि नबढ्दा बिरामीले सामान्य औषधि पनि निजी क्लिनिकबाट किन्नुपर्ने बाध्यता छ।
दवाई मिलत नहीं है। यहाँ के बा कौन बा अध्यक्ष बा, एथी के माने हॉस्पिटल के अध्यक्ष बा, कौन एथी बा, सब कुछ बा, ओकनी के ना भइला से अपना बढ़िया से सुविधा ना कर देला से समस्या बा जनता के। बिहान मने एक दिन दवाई छोड़ देला के बाद बिहान ओकर जान के खतरा बा, बिहान जान के खतरा हो जाए तो फिर यहाँ के माने आदमी माने उ अध्यक्ष ना आए के ओकरा के एथी करी।
बाड़ी पैसा हमारे दवाई नहीं के मिला पूरा अथी कह गेली यही नहीं है अबे कैली पैसा बिनू मैंने आज अली तो दवाई हमरा हाथ में मिला, कोई दवाई लिखल बा, दवाई देते नहीं के लोग, कहियो दवाइए नहीं के।
अस्पताल व्यवस्थापन समिति र सुपरिन्टेन्डेन्टको लापरवाहीका कारण औषधि समयमा खरिद हुन सकेको छैन। ब्लड प्रेसर, मधुमेह, मुटुरोग, क्षयरोग लगायत प्राणघातक रोगको औषधि प्रत्येक दिन अस्पतालमा हुनुपर्ने हुन्छ। तर यी अति आवश्यक औषधि नहुँदा बिरामी जोखिममा पर्ने गरेका छन्। सरकारले वृद्ध वृद्धाहरूका लागि विभिन्न रोगको वर्गीकरण गरी बिमा समेत गरेको छ। तर अस्पतालमा पुग्दा बिमाको औषधि समेत नपाउँदा बिरामी थप पीडामा परेका छन्। यता अस्पतालले औषधि खरिद प्रक्रियामा केही समस्या भएका कारण औषधि अभाव हुन गएको स्वीकारेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट अजय कुमार गुप्ताले औषधि खरिदका लागि प्रक्रिया अघि बढाउने बताए। त्यस्तै अस्पतालमा चिकित्सकको अभावका कारण ओपिडी सेवामा प्रभाव परेको अस्पतालले जनाएको छ।
यो प्रादेशिक अस्पतालमा हरेक विभागको एउटा मात्रै त्यो कन्सल्टेन्ट डाक्टर छ कि। जस्तै नारायणीमा हेर्नुभयो भने एउटा विभागमा 26 जना जति छन्, मैले सुनेअनुसार धेरै छन् कि। त्यस्तो खण्डमा चाहिँ एकजना राउन्ड गर्ने, अर्कोजना ओपिडी सुरु गर्ने हुन्छ। तर यहाँको समस्या के छ भने राउन्ड पनि उही डक्टर गर्ने र ओपिडी पनि उही डक्टर गर्ने र उसको यो दैनिकी काम हो कि। त्यसले गर्दाखेरि ओपिडीमा कहिलेकाहीँ 10 बजे सुरु हुने ओपिडी कहिलेकाहीँ 11 बज्न जान्छ। तर यो चिजमा चाहिँ हामीहरू डक्टरमा के प्रेसर गरिरहेछ भने अलिकति चाँडै राउन्ड सकेसम्म चाँडै सकाएर आउने।
अस्पताल व्यवस्थापन समिति र चिकित्सकको चरम लापरवाहीका कारण अस्पतालमा औषधिको अभाव हुने गरेको स्थानीयको आरोप छ। अस्पतालमा औषधिको कृत्रिम अभाव देखाई कमिसनका लागि बिरामीलाई निजी अस्पताल र निजी फार्मेसीमा पठाउने गरेको बिरामीको गुनासो छ। प्राइम टेलिभिजनका लागि बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले प्रधानमन्त्री कार्यालयको हालको दरबन्दीमा 68 दरबन्दी कटौती गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा कार्यालयको पुनर्संरचना सहितको संगठन तथा सर्वेक्षण स्वीकृत गर्दै 68वटा दरबन्दी कटौती गर्ने निर्णय गरेको हो। उक्त दरबन्दीमा रहेकालाई कामकाजका लागि अन्य निकायमा पठाउने सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। प्रधानमन्त्री प्रचण्डले आफ्नो कार्यकाल एक वर्ष पुगेको अवसरमा प्रधानमन्त्री कार्यालयबाटै पुनर्संरचनाबाट सुरु भने अनुरूपको निर्णय गरिएको उनले बताए। त्यस्तै बैठकले आर्थिक वर्ष 2080-81 का लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 36,050 रुपैयाँ निर्धारण गर्ने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले सिटिभिटीको रिक्त सदस्य सचिव पदमा महेश भट्टराईलाई नियुक्त गर्ने निर्णय गरेको छ।
क्रिकेटर सन्दीप लामिछाने विरुद्ध दायर भएको मुद्दामाथिको सुनवाई आज पनि नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतमा भएको सुनवाईमा सन्दीपको तर्फबाट दुईजना वकिलले बहस गर्न बाँकी भएपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। उनीहरूले बहस सकेपछि जाहेरवाला तर्फबाट जवाफी बहस हुनेछ। त्यसपछि न्यायाधीश शिशिर राज ढकालले फैसला सुनाउनेछन्। न्यायाधीश ढकालको इजलासबाट गत आइतबार फैसला बहस सुरु भएको थियो। पहिलो दिन वादी पक्षबाट तीनजना सरकारी वकिलले बहस गरेका थिए।
अब आर्थिक समाचार। यतिबेला केही उद्योगहरू र नेपाल विद्युत प्राधिकरण बीचको विवाद उत्कर्षमा पुगेको छ। उद्योगहरूले प्राधिकरणलाई तिर्नुपर्ने डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता नतिरेपछि विवाद चुलिँदै गएको हो। उद्योगीहरूले बक्यौता रकम नतिर्ने अडान लिएका छन् भने प्राधिकरणले उक्त रकम असुल गरेरै छाड्ने उद्घोष गरेको छ।
गत पुस 5 गते प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न उद्योगले डेडिकेटेड फिडर र ट्रङ्क लाइन बापत तिर्न बाँकी 21 अर्ब 87 करोड 85 लाख महसुल उठाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका थिए। प्रधानमन्त्रीले तिर्न अटेर गर्ने उद्योगको लाइन काट्न समेत निर्देशन दिएपछि प्राधिकरणले केही उद्योगमा विद्युत आपूर्ति बन्द गराइसकेको छ। महसुल तिर्नुपर्ने 63 उद्योग तथा तिनका सञ्चालक यति बेला पैसा नतिर्नका लागि मरिमेटेर लागि परेका छन्।
वास्तविक कुरा के हो, यो डेडिकेटेड ट्रङ्क लाइन हावा जस्तो भएको छ कि यो वास्तवमा के भएको छ भने जनताको माझमा चाहिँ हामी चाहिँ चोरै हो, फटाई हो, डाकाई गरेको जस्तो जुन भएको छ नि, त्यो चाहिँ वास्तविकता हो कि होइन भन्ने कुरालाई चिर्ने गरी चाहिँ हामी फ्याक्ट सिट एउटा बनाउँछौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भने डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाएरै छाड्ने बताएका छन्। बक्यौता विवाद उत्कर्षमा पुगेपछि बिहिबार पत्रकार सम्मेलन नै गरेका घिसिङले बक्यौता रकम असुल गर्न प्रधानमन्त्रीले पनि कडा निर्देशन दिएको भन्दै उनले अडान लिएका छन्।
लगबुकमा प्रष्ट लेखेको छ नि, यति बेला यति एम्पियर यो चाहिँ फिडरबाट बगेको छ। त्यो भएपछि त उहाँले खोज्नु भएको त्यो लाइन लाइभ थियो कि थिएन त 20 घन्टा भन्ने कुरो खोज्नु भएको हो, हैन? म त के भन्छु भने 20 घन्टा होइन 15 घन्टा लोड सेडिङको बेलामा 15 घन्टा चलाएको छ भने पनि चाहिँ लगाउनुपर्छ। यो असमान वितरणले जनतालाई त धेरै दुःख भयो नि त।
यसबीचमा प्राधिकरणले साना साना रकमको नियमित महसुल नतिरेका 26,244 ग्राहकको लाइन काटिसकेको छ। थोरै महसुल नतिर्ने ग्राहकको लाइन काट्ने तर अर्बौं बक्यौता भएका उद्योगको लाइन नकाट्ने भनेर आलोचना हुन लागेपछि प्राधिकरणलाई नैतिक दबाब पर्दै आएको छ। देशमा लोड सेडिङ भएको बेला प्राधिकरणले प्रचलित दरभन्दा 65% महँगो महसुलमा उद्योग लगायतका अत्यावश्यक क्षेत्रमा दैनिक 20 देखि 24 घण्टासम्म नै विद्युत उपलब्ध गराएको थियो। विशेष गरी 2072 साउनदेखि 31 वैशाख 2075 सम्म डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत बिजुली दिएको थियो। उक्त समयमा महँगोमा बिजुली किनेको भन्दै उद्योगीले सिमेन्ट लगायतका उत्पादनको मूल्य बढाएका थिए। 31 वैशाख 2075 यता भने लोड सेडिङ अन्त्य भएको छ। तर कानुन अनुसार प्राधिकरणलाई विद्युत महसुल दर तोक्ने अधिकार छैन। त्यसैले प्राधिकरणले 2072 असारमा निर्धारण गरेको डेडिकेटेड फिडर र ट्रङ्क लाइन महसुल दर अनुमोदनका लागि तत्कालीन विद्युत महसुल निर्धारण आयोगमा पठायो। आयोगले 29 पुस 2072मा मात्रै त्यसलाई अनुमोदन गर्यो, तर कहिलेदेखि लागू गर्ने भनेर मिति तोकिएन। उद्योगहरूले आयोगबाट अनुमोदन भएको मितिदेखि मात्रै लागू गर्नुपर्ने भनेर पहिलाको महसुल तिरेका छैनन्।
सनसिल्क दशैं भाइब्सका विजेता घोषणा गरिएको छ। युनिलिभरको ब्रान्ड सनसिल्कले 3 उत्कृष्ट सजिना खनाल, सुस्मिता बन्जारा र विजया प्रधानलाई बुधबार विजेता घोषणा गरेको हो। हरेक विजेताले 1 लाख रुपैयाँ सहित अर्को वर्षको सनसिल्कको प्याकमा प्रस्तुत हुने मौका र सनसिल्क ग्याङ अफ गर्ल्सको हिस्सा हुने अवसर पाएको कम्पनीले जनाएको छ। सनसिल्कले सनसिल्क दशैं भाइब्स नामक डिजिटल अभियान 2021 देखि थालनी गरेको थियो। यसपटकको प्रतियोगितामा 4485 जनाले सहभागिता जनाएका थिए। सनसिल्क व्यापक रूपमा वितरण हुनुका साथै लाखौं उपभोक्ताले रुचाएको युनिलेभर नेपालले जनाएको छ। सनसिल्क दशैं भाइब्स र सनसिल्क ग्याङ अफ गर्ल्स मार्फत ब्रान्ड उपभोक्ताहरू स्थानीय चाडपर्व र संस्कृतिसँग जोड्न प्रयास गरेको कम्पनीले जनाएको छ। अब खेलकुद समाचार। काठमाडौँमा जारी प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय प्रतियोगितामा प्ले अफ खेल्ने 4 टोलीको टुङ्गो लागेको छ। बिहिबार बागमती प्रदेशले कर्णालीलाई 10 विकेटले हराएसँगै प्ले अफ खेल्ने सबै टोलीको टुङ्गो लागेको हो। प्ले अफमा एपीएफ, कोशी, सुदूरपश्चिम र बागमती पुगेका हुन्। माथिल्लो मुलपानी क्रिकेट मैदानमा जितको लागि 43 रनको सामान्य विजय लक्ष्य पछ्याएको बागमतीले 4.5 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। त्यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको कर्णाली 13.4 ओभरमा 42 रनमा अल आउट भयो। त्यस्तै बिहिबार नै उपाधि दावेदार एपीएफ क्लबले गण्डकी प्रदेशलाई 52 रनले पराजित गर्यो। जितको लागि 128 रनको विजय लक्ष्य पछ्याएको गण्डकीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 75 रन बनायो। त्यस्तै अर्को खेलमा कोशीले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै प्लेअफमा प्रवेश गर्न सफल भयो। जितको लागि 119 रनको लक्ष्य पछ्याएको कोशीले 17.4 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। यसअघि टस हारेर पहिले ब्याटिङ गर्ने निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 118 रन बनाएको थियो। पराजित भए पनि सुदूरपश्चिम पनि तेस्रो स्थानको साथ प्लेअफमा पुगेको हो। त्यस्तै बिहिबार नै मध्य प्रदेशले लुम्बिनी प्रदेशलाई 8 विकेटले पराजित गरेको छ। जितको लागि 97 रनको मध्यम विजय लक्ष्य पछ्याएको मधेसले 18.5 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 96 रन बनाएको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। 2 वर्षअघि निलम्बनमा परेका राष्ट्र बैंकका गभर्नर अधिकारी फेरि फन्दामा। शैक्षिक योग्यतामाथि प्रश्न उठाउँदै सर्वोच्चमा रिट, नियुक्ति तत्काल बदर गर्नुपर्ने माग।
कांग्रेसको बैठकमा प्रचण्ड सरकार र मन्त्रीहरू निशानामा, पार्टीको शिर ठाडो हुने काम गर्न नसकेको आरोप, मन्त्री हेरफेरबारे देउबा र शेखर पक्षबीच तीव्र मतभेद।
डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद उत्कर्षमा। कुनै हालतमा पैसा नतिर्ने अडान लिएका उद्योगीलाई कोलमानले दिए कडा चेतावनी, रकम असुलेरै छाड्ने उद्घोष। र काठमाडौँमा जारी प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय प्रतियोगितामा प्ले अफ समीकरण पूरा। शीर्ष 4मा एपीएफ, कोशी, सुदूरपश्चिम र बागमती।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।